हेलो नमस्ते टासी दिले सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। अनि आज पनि अर्को नयाँ दिन अर्को नयाँ भिडियोको साथमा आएको छु साथीहरू। आज चाहिँ म जङ्गलतिर छु अनि अहिले चाहिँ म यहाँ सुँगुरलाई सोतर काट्नु आएको। यहाँनिर अहिले आएको होइन साथीहरू, म टिकटक हेरेर बस्दा बस्दा अब घरमा नानी रोइसक्यो होला, कति टेन्सन। टिकटक हेर्ने बेलामा चाहिँ त्यस्तो सम्झना आउँदैन, अनि जब चाहिँ अब यहाँ काम गर्नुपर्छ भनेपछि चाहिँ नानीको सम्झना आउँछ साथीहरू। अब के गर्नु त। अनि त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि आज हाम्रो ताप्लेजुङको मौसमको कुरा गर्नुपर्दाखेरि चाहिँ ल हेर्नुहोस् साथीहरू, मौसम तलदेखि बादल उठेर आउँदैछ, खोलादेखि जुरुक्कै उठेर आउँदैछ, यतातिर आउँदैछ। अनि अब यहाँ आइसकेपछि चाहिँ यस्तो अँध्यारो कालो हुन्छ कि साथीहरू, यहाँ परतिरको चिज केही पनि देखिँदैन हाम्रो गाउँमा चाहिँ। अनि साथीहरू त्यस्तै छ। अनि घाम पनि हल्का हल्का लागिरहेछ, अनि अहिले घाम लाग्छ, अहिले बादलले छेकिदिन्छ। अनि त्यस्तै छ साथीहरू हाम्रो ताप्लेजुङको मौसम। बिहान चाहिँ यति ठुलो पानी पऱ्यो कि साथीहरू आज चाहिँ कुरै नगरौँ, उठेको बित्तिकै राति पनि पऱ्यो अरे, त्यो राति परेको चाहिँ मैले थाहा पाइनँ। अब सुतेपछि भुस नै हो साथीहरू, म चाहिँ केही पनि चाल पाउँदिनँ। अनि राति पनि ठुलो पऱ्यो अरे, अनि बिहान पनि उठ्ने बेलामा चाहिँ परेको थिएन। अनि एकैछिनबाट त बाफ्रे बाफ यति ठुलो पानी दर्क्यो। अनि त्यही हो साथीहरू, बिहानभरि नै पानी पऱ्यो। अनि घरमै बस्यो, खानासाना बनाइयो, खाइयो ओरियो, अनि धन्दासन्दा यताउता गरेर चाहिँ अहिले म यहाँनिर सुँगुरलाई सोतर काट्नु आएको छु। अनि त्यही हो साथीहरू, अब काट्नुपर्छ किनभने म आएको अहिले होइन, अब भरे घरमा फेरि नानी रोएर हत्तु हैरान बनाउँछ कि, अनि छिटो गरेर जानुपर्ने हुन्छ साथीहरू। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, आज के कस्तो हुन्छ मेरो दिन, त्यही हो साथीहरू, हेर्दै गर्नुहोला है त। ल हेर्नुहोस् त साथीहरू, मौसम त अहिलेको अहिले कस्तो भइसक्यो, अघि कस्तो थियो अहिले हेर्दाखेरि चाहिँ बादल चाहिँ अलिक पर पर मात्रै छ कि जस्तो देखिँदो रहेछ, तर यतै घुमिरहेछ। अनि यहाँ वरिपरि मात्रै देखिन्छ, यहाँदेखि उता देखिँदैन, यहाँदेखि उता देखिँदैन, यहाँदेखि उँभो देखिँदैन। अनि साथीहरू मैले चाहिँ यहाँ भारी पनि पुऱ्याइसकेँ, अब चाहिँ घर जानुपर्ने हुन्छ। घर हिँडेको साथीहरू अब चाहिँ उफ के भन्छ जिन्दगीमा साथीहरू, जन्मेकोदेखि डोको र हँसियाले नछोड्ने भयो गाउँले जिन्दगीमा। मेरो भारीले थिच्छ होला हौ। आज सुँगुरको दसैँ नै हुने भयो। अब हिलोमा बिजोक बिजोक भएको थियो, अब मेरो भारी यत्रो ठुलो भारीले सुँगुर पुर्ने भयो नि अब सोतरको थाकले होइन साथीहरू। फेरि घाँस काट्नु पर्ने छ साथीहरू। ल साथीहरू, आज मेरो सुँगुर रमाउने भयो। यस्तो हिलै हिलो थियो, अघि सोरसार पारेको छ, अब यसमा सोतर हाल्नुपर्छ अनि दसैँ हुन्छ। अनि अब दसैँ मना सुत।
भिडियो बनाउँछ।
कति सुहाएको? कहिलेदेखि धन्दा थुपारेर ल्याइसौ?
हिजोदेखि नि
हिजोदेखिको?
पानी नआएर हिजो बेलुका लिनु गएछ। यहाँ आन्टी त टिकटक मात्रै बनाउँछ, कति पनि छैन हौ, एक ढोको छ।
भुइँमा राख्न कति रहेछ हेरौँ, राख त। आयो
कति गर्नु छ।
बाफ्रे, धन्दै नगरी राखेर ल्याएर आएको गरेछ केटीले। पानी नआएर बिजोक छ है।
टिकटक मात्रै
नगर्न, कस्तो खालको मान्छे हो, यहाँसम्म धन्दा गर्नु ल्याउनु पर्ने यो के बना। साथीहरू बेलुका भइसक्यो, मैले चाहिँ भात तिन पकाइसकेँ। अनि अहिले चाहिँ बेलुकाको 5:40 भएछ। साथीहरू हिजो आज चाहिँ अब 19 भन्नु रहेछ, 7 बजे मात्रै रात पर्छ। मेरोमा चाहिँ 19 बज्छ 7 बज्दा चाहिँ, अनि 19 भन्नु आएछ, 7 बज्दा मात्रै रात पर्छ। अनि मैले चाहिँ अब भात तिन पाकेपछि के गर्ने त भन्दाखेरि यहाँ हेर्नु त साथीहरू, यस्तो झार आएको छ यहाँ घर वरिपरि। अब यो असार साउनको मौसममा त अहिले उखाल्यो, 2-4 दिनमा फेरि झार आइहाल्छ। अनि यहाँ अस्ति पनि उखालेको, अस्ति चाहिँ यहाँ मेरो बुढाले सनक्कै बनाएको थियो। यिनीहरू सबै यता यता सनक्कै परसम्म मजाले उखालेर झारहरू उखालेर खनेर चडकचिडिक बनाएको थियो। फेरि झार उम्रेर यत्रो भइसक्यो। अब आज म यहाँनिर अब कति भ्याइन्छ, अब नानी पनि एकछिनबाट लिएर आउँछ होला, अनि बुवा मम्मीहरू काममा गएको छ, अनि आउँछ होला। अनि त्यहाँदेखि चाहिँ भात खानुपर्छ। भात तिन रेडी भएपछि के गर्नु होइन, उज्यालोमा भए पनि खानु पर्यो। अनि कोही पनि आएको छैन। अनि अहिले चाहिँ म यहाँ फ्री टाइममा चाहिँ यहाँ झार उखाल्नु पर्यो भनेर चाहिँ म आएको छु साथीहरू। 2-3 दिनमा यस्तो झार आइदिन्छ कि 2-3 दिन त के भन्नु, 10-15 दिनमा, 2-3 दिनमा भन्यो भने त कसैले पनि पत्याउँदैन। अनि यहाँ चाहिँ पुचुङ्रे काँक्राको बोट छ, फुल्नु पो आँट्यो कि प्रथमै, छक्क पो पार्छ त हो, फुल्नु त आँटेछ त नि एउटा त। यहाँ हेर्नु त साथी, यो फुल्नु आँटेको होइन, सानो छ छनु चाहिँ फुल्नु आँटेको अरे यहाँ। साथीहरू म झार उखाल्छु ल। लाग्यो साथीहरू, कामले केही पनि भ्याइँदैन। अनि घर वरिपरि झार उम्रिँदा पनि भ्याइने त भ्याइँदैन। अनि अब यसो कहिलेकाहीँ यसरी थोरै थोरै टाइम भएको बेलामा गर्नुपर्ने हुन्छ घर वरिपरिको काम, नत्र भए त अरू अरू काम मेलापात गर्दै ठिक्क हुन्छ। के गर्नु, झार उखाल्नु भनेको साथीहरू यहाँ एउटा ल्याइ पुरै गयो। अब मैले चाहिँ यहाँ यति चाहिँ उखालेँ, यहाँ थुपारेको छु। अनि यहाँ यिनीहरूलाई काममा लगाइरहेको छु अहिले चाहिँ। कति झार आएको छ
पसङ्ग चाहिँ यहाँ उकाल्नु
पासाङ पर जा त,
सबै सोरेर खेलेर पार्दैन।
कामदारीहरू काममा लगाइरहेको छु मैले यहाँ। एकजना चाहिँ यहाँ आएर
यहाँ चाहिँ नपर।
निदायो मेरो सानो छोरी त। साथीहरू यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् हाम्रो दाउरा चलाएकै छैन यताको चाहिँ। अनि यहाँ यता माथि राखेको सक्नु आँट्यो। के भयो भारत?
के भएन। ए
गुड गुड,
यहाँ चाहिँ नपर।
माथि गर्नु उखाल ओइ माथि
माथिको उकाल्न नि त।
त्यो नचला नानी, त्यो नचला, त्यो अस्ति मैले त्यो थुपारेको त्यहीँनिर त्यो काँक्रालाई मल हुन्छ, नचला न। अब लगेर गयो फेरि कहाँ लाने होला।
सानो चक्कर ग्रासहरू पनि
नानी सुताएँ साथीहरू, अब फेरि एकछिन यहाँ झार उखाल्नु पऱ्यो भनेर अब के गर्नु, नानीले गर्दाखेरि नै काम सरासर नै पाउँदैन। अनि साथीहरू भिडियो देखिहाल्नु भयो भने यसो हेरेर जाँदा हुन्थ्यो।
अब यति दुःख गरेर भिडियो बनाएर हाल्नुपर्छ, कति भ्युजै आउँदैन। अनि कुनै कुनै भिडियोमा अलि 40-50 भ्युज आउँदा पनि यति खुसी लाग्छ कि साथीहरू। अनि 40-50 भ्युज आयो भने पनि भिडियो बनाउनुको लागि जाँगर चल्छ क्या। अनि के भन्ने साथीहरू, जे कुरामा पनि जस्तो ठाउँमा पनि ट्राई गर्दाखेरि सधैँ असफल हुने चाहिँ मै मात्रै हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। मैले साथीहरू पहिला विदेश जानु भन्नु थुइकेर मुख पनि के के बोल्छु, बिहे गर्नुभन्दा अगाडि मैले विदेश जानुलाई पनि ट्राई नगरेको होइन साथीहरू। विदेश जानुलाई पनि दुईचोटि ट्राई गरेँ, दुईचोटि काठमाडौँ पुगेँ जिन्दगीमा होइन। विदेश जानुकै लागि काठमाडौँ दुईचोटि धाएँ। अनि त्यहाँदेखि हरेक गरेँ, कति खर्च गयो होला योभन्दा 8-9 वर्ष अगाडि, 8-9 होइन 7-8 वर्ष अगाडिको कुरो। विदेश जानुको लागि पासपोर्ट बनाएँ। अनि पासपोर्ट बनाउँदाखेरि पनि कति 10,000 खर्च 10,000 लाग्छ पासपोर्ट बनाउनुलाई। अनि त्यहाँदेखि यताउता गर्दा दुईचोटि जाँदाखेरि मैले 30-40 हजार पैसा नाश गरेँ साथीहरू। अनि त्यतिखेर त्यो पैसा एकदम ठुलो, त्यतिखेर मात्रै होइन अहिले पनि ठुलो नै हो, तर पनि त्यो बेला झन् कति धेरै होला, 7-8 वर्ष अगाडि त धेरै नै हुन्छ नि त। अनि धेरै नै फरक हुन्छ। अनि छोरी विदेश जाला, छोरीले केही गर्ला, कमाउला अलिअलि, अनि केही होला, अलि जिन्दगी अलिकति सहज होला भनेर चाहिँ त्यो एउटा सपना, एउटा आशा बोकेर मलाई विदेश पठाउनुलाई बुवा आमाले पनि खोजेको होला होइन। खासमा चाहिँ मेरै जबरजस्तीले नै हो त्यो चाहिँ, जाने जाने भनेर जबरजस्ती गरेर चाहिँ अनि पठाउनुलाई बल्ल बल्ल मानेको थियो घरमा। त्यसका बाजे अनि त छैन नि, एकचोटि जाँदाखेरि पनि त्यस्तै पासपोर्ट बनाएर यताउता घुमेर मात्रै आइयो पहिलोचोटि जाँदा। अनि फेरि दोस्रोचोटि फेरि एप्लाई गर्नु गइयो साथीहरू। दोस्रोचोटि त दुई ठाउँमा एप्लाई पनि गरियो। अनि त्यहाँदेखि एप्लाई गरियो, दुबई र मलेसियामा एप्लाई गरियो साथीहरू। अनि के अरे दुबईमा पनि इन्टरभ्यू दिइयो, अनि पास पनि भइयो। मलेसियामा पनि इन्टरभ्यू दिइयो, पास पनि भइयो। अनि त्यहाँदेखि यो भाग्यै खोटो रहेछ साथीहरू, के गर्नु। अनि भोलिपल्ट के अरे हाम्रो मेडिकल थियो, मेडिकलको भोलिपल्ट मेडिकलको रिपोर्ट आउने दिन ठ्याक्कै सबै बन्द भइदियो। मलेसिया जाने एकचोटि बन्द भएको कसलाई थाहा छ। त्यही बेलामा चाहिँ म परेको थिएँ मारमा। 5,000 कति कति गरेर मेडिकल गरेर 5,000 तिरेर मेडिकल गरेर 5,000 पनि गयो खेर साथीहरू। 5,000को त कुरै छोडिदेऊ, खर्च 30-40 हजार चाहिँ भयो होला त्यतिखेर दुईचोटि गर्दाखेरि, धेरै पनि होइन साथीहरू। ठ्याक्कै बन्द भइदियो। अनि त्यहाँदेखि त भुत्रोको विदेश, त्यहाँदेखि त मलाई त पठाउनै पठाएन, घरदेखि पनि पठाएन, काठमाडौँ पनि पठाएन, विदेशको कुरै नगर भन्नु थाल्यो। अनि त्यहाँदेखि त यसो विचार गर्छु, मेरो परिवारमा चाहिँ जतिजना पनि मेरो दाजु एकजना छ, अनि उसले पनि पहिला विदेश जानलाई ट्राई गरेको थियो साथीहरू। उसको पनि त्यसरी नै दुईचोटि कतिचोटि गरेर पनि नभएर चाहिँ उसले पनि विदेश गएन, त्यतिकै त्यतिकै भयो। अनि त्यस पछाडि मैले ट्राई गरेको, मेरो पनि त्यस्तै भयो। अनि यसो मैले विचार गर्दा चाहिँ साथीहरू, हाम्रो परिवारमा चाहिँ यो विदेशको नाम निशानै छैन, विदेश जानेको चाहिँ हाम्रो चाहिँ लकमै छैन, विदेशको चाहिँ कुरै नगर भने होला जस्तो मलाई त्यस्तो लागिरहेछ साथीहरू। अनि मेरो पनि त्यस्तो भयो, दाजुको पनि त्यस्तो भयो, अरूले त ट्राई नै गरेको छैन, विदेशको कुरै छैन। अनि हाम्रो लागि चाहिँ विदेश चाहिँ होइन कि जस्तो मलाई चाहिँ त्यस्तो लागेको साथीहरू। के हो कसो हो त्यो चाहिँ थाहा छैन, तर तर मैले पनि ट्राई गरेँ, मेरो पनि भएन। पहिला दाजुले पनि ट्राई गरेको थियो, दाजुको पनि भएन। त्यहाँदेखि चाहिँ बस विदेशको कुरै नगर। दाजुले पनि पैसा बिगारेको थियो अलिअलि, कति बिगारेको त्यो चाहिँ थाहा भएन। हामी चाहिँ सानै थियो त्यतिखेर दाजु विदेश जानलाई ट्राई गर्दा चाहिँ। अनि मैले पनि दुईचोटि गर्दा 30-40 हजार डुबाएँ। त्यहाँदेखि त बाबुआमाले त विदेशको कुरै नगर, त्यतिकै त्यतिकै भयो। अनि त्यसले गर्दाखेरि साथीहरू जे कुरामा पनि असफलता जस्तो लाग्छ। यो युट्युब च्यानल खोलेर मैले युट्युबमा काम गरेको 3 महिना हुन आँट्यो साथीहरू, खै अहिलेसम्म सब्सक्राइब पनि बढ्दैन अनि भ्युज पनि जाँदैन। मेरै मात्रै हो कि अरूको पनि हो त्यो थाहा छैन। जेसुकै साथीहरू, अब साथीहरू यस्तै हो आजको भिडियो चाहिँ कस्तो के लाग्यो, जस्तो सुकै भए पनि हेरिदिनु भयो भएन त थाहा छैन, हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। अनि भोलि अर्को भिडियो लिएर आउँछु। आजको भिडियो चाहिँ लामो पनि भयो होला, जस्तो सुकै होस् जेसुकै होस् भोलि अर्को भिडियो लिएर आउँछु। Bye bye.